हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र पुनः तपाईहरुको लागि बैङ्क-तथा-वित्तिय-संस्था-सम्बन्धी-ऐन-२०७३ को एमसीक्यू संग्रहको भाग 45 लिएर उपस्थित भएको छु र आशा छ साथीहरू तपाईहरुको निमित्त यो भिडियो निकै नै लाभदायक हुनेछ भन्ने मेरो विश्वास रहेको छ। र साथीहरू फटाफट युट्युब च्यानल मनोज कार्कीलाई ड्याङ ड्याङ सब्स्क्राइब गरिदिनु होला, त्यस्तै गरी लाइक सेयर र कमेन्ट पनि हान्न नबिर्सिनु होला भन्दै साथीहरू अब लागौं हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, बाफिया वा राष्ट्र बैङ्क ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गर्ने बैङ्क वा वित्तीय संस्थालाई उल्लङ्घनको प्रकृति र गम्भीर्यता हेरी राष्ट्र बैंकले देखाएका मध्ये कुन कारवाही गर्न सक्नेछ? बाफिया वा राष्ट्र बैङ्क ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गर्ने बैङ्क वा वित्तीय संस्थालाई उल्लङ्घनको प्रकृति र गम्भीर्यता हेरी राष्ट्र बैंकले देखाएका मध्ये कुन कारवाही गर्न सक्नेछ? अप्सन ए सचेत गराउने, अप्सन बी लिखित चेतावनी दिने, अप्सन सी सुधार्न सञ्चालक समितिलाई कबुलियत गराउने र अप्सन डी माथिका मध्ये जुनै। अप्सन ए सचेत गराउने, अप्सन बी लिखित चेतावनी दिने, अप्सन सी सुधार्न सञ्चालक समितिलाई कबुलियत गराउने र अप्सन डी माथिका मध्ये जुनै। र यसको सही जवाफ हो अप्सन डी माथिका मध्ये जुनै, अप्सन डी माथिका मध्ये जुनै। त्यस्तै गरी दोस्रो प्रश्न, बाफिया वा राष्ट्र बैङ्क ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गर्ने बैङ्क वा वित्तीय संस्थालाई उल्लङ्घनको प्रकृति र गम्भीर्यता हेरी राष्ट्र बैंकले देखाएका मध्ये कुन कारवाही गर्न सक्नेछ? बाफिया वा राष्ट्र बैङ्क ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गर्ने बैङ्क वा वित्तीय संस्थालाई उल्लङ्घनको प्रकृति र गम्भीर्यता हेरी राष्ट्र बैंकले देखाएका मध्ये कुन कुन कारवाही गर्न सक्नेछ? अप्सन ए लाभांशको वितरण रोक्ने, अप्सन बी बोनस सेयरको वितरण रोक्ने, अप्सन सी निक्षेप र कर्जामा सीमा तोक्ने र अप्सन डी माथिका मध्ये जुनै। अप्सन ए लाभांशको वितरण रोक्ने, अप्सन बी बोनस सेयर वितरण रोक्ने र अप्सन सी निक्षेप र कर्जामा सीमा तोक्ने र अप्सन डी माथिका मध्ये जुनै। अप्सन डी माथिका मध्ये जुनै। र यसको सही जवाफ हो अप्सन डी माथिका मध्ये जुनै, अप्सन डी माथिका मध्ये जुनै। त्यस्तै गरी तेस्रो प्रश्न, ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गरेको मितिले कति अवधिभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार सुरु नगरेमा राष्ट्र बैंकले सो बैङ्क वा वित्तीय संस्थालाई दिएको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ? ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गरेको मितिले कति अवधिभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार सुरु नगरेमा राष्ट्र बैंकले सो बैङ्क वा वित्तीय संस्थालाई दिएको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ? र यसको सही जवाफ हो 6 महिनाभित्र। र यसको सही जवाफ हो 6 महिनाभित्र। त्यसै गरी चौथो प्रश्न, राष्ट्र बैंकले देखाएका कुन कुन अवस्थामा बैङ्क वा वित्तीय संस्थालाई दिएको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ? राष्ट्र बैंकले देखाएका कुन कुन अवस्थामा बैङ्क वा वित्तीय संस्थालाई दिएको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ? अप्सन ए इजाजत पाएको 6 महिनाभित्र कारोबार नथालेमा, अप्सन बी स्वीकृति नलिई कारोबार बन्द गरेमा, अप्सन सी निक्षेपकर्ताको हित विपरीत काम गरेमा र अप्सन डी माथि उल्लेखित जुनै। अप्सन ए इजाजत पाएको 6 महिनाभित्र कारोबार नथालेमा, अप्सन बी स्वीकृति नलिई कारोबार बन्द गरेमा, अप्सन सी निक्षेपकर्ताको हित विपरीत काम गरेमा, अप्सन डी माथिका मध्ये जुनै। र यसको सही जवाफ हो अप्सन डी माथिका मध्ये जुनै, अप्सन डी माथिका मध्ये जुनै। त्यस्तै गरी पाँचौं प्रश्न, राष्ट्र बैंकले देखाएका कुन कुन अवस्थामा बैङ्क वा वित्तीय संस्थालाई दिएको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ? राष्ट्र बैंकले देखाएका कुन कुन अवस्थामा बैङ्क वा वित्तीय संस्थालाई दिएको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ? अप्सन ए नियम, विनियम, निर्देशन पालना नगरेमा, अप्सन बी झुट्टा विवरणबाट इजाजत पत्र प्राप्त गरेकोमा, अप्सन सी निक्षेप सुरक्षा नगराएमा र अप्सन डी माथिका मध्ये जुनै। अप्सन ए नियम विनियम निर्देशन पालना नगरेमा, अप्सन बी झुट्टा विवरणबाट इजाजत पत्र प्राप्त गरेकोमा, अप्सन सी निक्षेप सुरक्षा नगराएमा र अप्सन डी माथिका मध्ये जुनै। र यसको सही जवाफ हो अप्सन डी माथिका मध्ये जुनै। अप्सन डी माथिका मध्ये जुनै। त्यस्तै गरी छैटौं प्रश्न, कुनै पनि बैङ्क वा वित्तीय संस्थाको संस्थापक, सेयर धनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले बाफिया वा राष्ट्र बैङ्क ऐन वा सो अन्तर्गतको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गरेमा राष्ट्र बैंकले उल्लङ्घनको प्रकृति र गाम्भीर्य हेरी देहायका कुन कुन कारवाही गर्न सक्नेछ? कुनै पनि बैङ्क वा वित्तीय संस्थाको संस्थापक, सेयर धनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले बाफिया वा राष्ट्र बैङ्क ऐन वा सो अन्तर्गतको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गरेमा राष्ट्र बैंकले उल्लङ्घनको प्रकृति तथा गाम्भीर्य हेरी देहायका कुन कुन कारवाही गर्न सक्नेछ? अप्सन ए लिएको सम्बन्धित संस्थाको सेयर जफत तथा रोक्का गर्ने र बिक्री गर्न लगाउने, अप्सन बी सुविधा रोक्का वा निलम्बनमा राख्ने, अप्सन सी निक्षेपकर्ता, सेयरधनी तथा संस्थाको हितमा काम नगरेको पाइएमा पदबाट हटाउने र अप्सन डी माथिका मध्ये जुनै। अप्सन ए लिएको सम्बन्धित संस्थाको सेयर जफत तथा रोक्का गर्ने र बिक्री गर्न लाउने, अप्सन बी सुविधा रोक्का वा निलम्बनमा राख्ने, अप्सन सी निक्षेपकर्ता, सेयरधनी तथा संस्थाको हितमा काम नगरेको पाइएमा पदबाट हटाउने र अप्सन डी माथिका मध्ये जुनै। र यसको सही जवाफ हो अप्सन डी माथिका मध्ये जुनै। अप्सन डी माथिका मध्ये जुनै। त्यस्तै गरी सातौं प्रश्न, बैङ्क वा वित्तीय संस्थाले तिर्नु बुझाउनु पर्ने रकम कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचेक्र्याई वा बदनियतको कारण तिर्नु बुझाउनु पर्ने देखिन आएमा त्यस्तो रकम कोबाट असुल उपर गर्न राष्ट्र बैंकले आदेश दिन सक्नेछ? बैङ्क वा वित्तीय संस्थाले तिर्नु बुझाउनु पर्ने रकम कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचेक्र्याई वा बदनियतको कारण तिर्नु बुझाउनु पर्ने देखिन आएमा त्यस्तो रकम कोबाट असुल उपर गर्न राष्ट्र बैंकले आदेश दिन सक्नेछ? र यसको सही जवाफ हो त्यस्तो सञ्चालक, पदाधिकारी वा कर्मचारीबाट असुल उपर गर्न। त्यस्तो सञ्चालक, पदाधिकारी वा कर्मचारीबाट असुल उपर गर्न। त्यस्तै गरी आठौं प्रश्न, बैङ्क वा वित्तीय संस्थाको कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचेक्र्याईको कारणले कुनै रकम तिर्नुपर्ने अवस्था सिर्जना भएमा सो रकम उनीहरूबाट असुल उपर गर्न राष्ट्र बैंकले आदेश दिएको जानकारी पाएको मितिले कति अवधिभित्र त्यस्तो रकम व्यक्तिगत रूपमा तिर्नु बुझाउनु पर्नेछ? बैङ्क वा वित्तीय संस्थाको कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचेक्र्याईको कारणले कुनै रकम तिर्नुपर्ने अवस्था सिर्जना भएमा सो रकम उनीहरूबाट असुल उपर गर्न राष्ट्र बैंकले आदेश दिएको जानकारी पाएको मितिले कति अवधिभित्र त्यस्तो रकम व्यक्तिगत रूपमा तिर्नु बुझाउनु पर्नेछ? र यसको सही जवाफ हो 35 दिनभित्र, 35 दिनभित्र। त्यस्तै गरी नवौं प्रश्न, बैङ्क वा वित्तीय संस्थाको कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचेक्र्याईको कारण कुनै रकम तिर्नुपर्ने अवस्था सिर्जना भएमा सो रकम उनीहरूबाट असुल उपर गर्न राष्ट्र बैंकले आदेश दिए र तोकेको अवधिभित्र नबुझाएमा कसरी असुल उपर गरिनेछ? बैङ्क वा वित्तीय संस्थाको कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचेक्र्याईको कारणले कुनै रकम तिर्नुपर्ने अवस्था सिर्जना भएमा सो रकम उनीहरूबाट असुल उपर गर्न राष्ट्र बैंकले आदेश दिएर तोकेको अवधिभित्र नबुझाएमा कसरी असुल उपर गरिनेछ? र यसको सही जवाफ हो निज वा निजको परिवारको नाममा रहेको खाता वा चल अचल सम्पत्तिबाट। निज वा निजको परिवारको नाममा रहेको खाता वा चल अचल सम्पत्तिबाट। त्यस्तै गरी दशौं प्रश्न, बैङ्क वा वित्तीय संस्थाको कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचेक्र्याईको कारणले कुनै रकम तिर्नुपर्ने अवस्था सिर्जना भएमा सो रकम उनीहरूबाट असुल उपर गर्न राष्ट्र बैंकले आदेश दिएर तोकेको अवधिभित्र नबुझाएमा निज वा निजको परिवारको नाममा रहेको खाता वा चल अचल सम्पत्तिबाट के सरह असुल उपर गरिनेछ? बैङ्क वा वित्तीय संस्थाको कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचेक्र्याईको कारणले कुनै रकम तिर्नुपर्ने अवस्था सिर्जना भएमा सो रकम उनीहरूबाट असुल उपर गर्न राष्ट्र बैंकले आदेश दिएर तोकेको अवधिभित्र नबुझाएमा निज वा निजको परिवारको नाममा रहेको खाता वा चल अचल सम्पत्तिबाट के सरह असुल उपर गरिनेछ? र यसको सही जवाफ हो सरकारी बाँकी सरह, सरकारी बाँकी सरह। त्यस्तै गरी 11औं प्रश्न, राष्ट्र बैंकले कुनै बैंक वा वित्तीय संस्थाको नियमनको कारवाही गर्दा लाग्ने सार्वजनिक सूचना प्रकाशन वा प्रसारण खर्च कसले भुक्तानी गर्नुपर्नेछ? राष्ट्र बैंकले कुनै बैंक वा वित्तीय संस्थाको नियमनको कारवाही गर्दा लाग्ने सार्वजनिक सूचना प्रकाशन वा प्रसारण खर्च कसले भुक्तानी गर्नुपर्नेछ? र यसको सही जवाफ हो सम्बन्धित बैंक वा वित्तीय संस्थाले, सम्बन्धित बैंक वा वित्तीय संस्थाले। त्यस्तै गरी 12औं प्रश्न, बाफिया वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेश बमोजिमको जानकारी, कागजात तथा विवरण तोकेको म्यादभित्र पेश नगर्ने बैंक वा वित्तीय संस्थालाई म्याद नागेको 2 हप्तासम्म दैनिक राष्ट्र बैंकले कति जरिवाना गर्न सक्नेछ? बाफिया वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेश बमोजिमको जानकारी, कागजात तथा विवरण तोकेको म्यादभित्र पेश नगर्ने बैंक वा वित्तीय संस्थालाई म्याद नागेको 2 हप्तासम्म दैनिक राष्ट्र बैंकले कति जरिवाना गर्न सक्नेछ? र यसको सही जवाफ हो 1 लाख रुपैयाँ, 1 लाख रुपैयाँ। त्यस्तै गरी 13औं प्रश्न, बाफिया वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेश बमोजिमको जानकारी, कागजात तथा विवरण तोकेको म्यादभित्र पेश नगर्ने बैंक वा वित्तीय संस्थालाई म्याद नागेको 1 हप्तासम्म दैनिक राष्ट्र बैंकले कति जरिवाना गर्न सक्नेछ? बाफिया वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेश बमोजिमको जानकारी, कागजात तथा विवरण तोकेको म्यादभित्र पेश नगर्ने बैंक वा वित्तीय संस्थालाई म्याद नागेको 1 महिनासम्म दैनिक राष्ट्र बैंकले कति जरिवाना गर्न सक्नेछ? र यसको सही जवाफ हो 1,25,000 रुपैयाँ, 1,25,000 रुपैयाँ। त्यस्तै गरी 14औं प्रश्न, बाफिया वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेश बमोजिमको जानकारी, कागजात तथा विवरण तोकेको म्यादभित्र पेश नगर्ने बैंक वा वित्तीय संस्थालाई म्याद नागेको 1 महिनापछि दैनिक राष्ट्र बैंकले कति जरिवाना गर्न सक्नेछ? बाफिया वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेश बमोजिमको जानकारी, कागजात तथा विवरण तोकेको म्यादभित्र पेश नगर्ने बैंक वा वित्तीय संस्थालाई म्याद नागेको 1 महिनापछि दैनिक राष्ट्र बैंकले कति जरिवाना गर्न सक्नेछ? र यसको सही जवाफ हो 1,50,000 रुपैयाँ, 1,50,000 रुपैयाँ। त्यस्तै गरी 15औं प्रश्न, बैंक वा वित्तीय संस्थाको संस्थापक, शेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले यो ऐन वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी भएको नियम, विनियम वा दिएको निर्देशन वा आदेश वा शर्तको उल्लङ्घन गरेमा राष्ट्र बैंकले कतिसम्म जरिवाना गर्न सक्नेछ? बैंक वा वित्तीय संस्थाको संस्थापक, शेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले यो ऐन वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी भएको नियम, विनियम वा दिइएको निर्देशन वा आदेश वा शर्तको उल्लङ्घन गरेमा राष्ट्र बैंकले कतिसम्म जरिवाना गर्न सक्नेछ? र यसको सही जवाफ हो 10 लाख रुपैयाँ, 10 लाख रुपैयाँ। त्यस्तै गरी